के तपाईँ पनि हरेक वर्ष वा महिनामा ठुला ठुला लक्ष्यहरू बनाउनुहुन्छ, तर केही दिनमै ती बिर्सनुहुन्छ? धेरैजसो मानिसको लक्ष्य पुरा नहुनुको मुख्य कारण इच्छा कमी भएर होइन, लक्ष्य तय गर्ने तरिका गलत भएर हो। सफलता हासिल गर्न लक्ष्य मात्र बनाएर पुग्दैन, त्यसलाई स्मार्ट तरिकाले निर्धारण गर्नुपर्छ। नमस्कार दर्शकवृन्द, म ख्यामकान्त अर्याल, तपाईहरूलाई हार्दिक स्वागत छ। आज हामी जीवन परिवर्तन गर्न सक्ने अत्यन्तै प्रभावकारी विषय स्मार्ट गोल सेटिङ अर्थात् SMART सिद्धान्तद्वारा जीवन लक्ष्य निर्धारण गर्ने विस्तृतमा बुझ्नेछौँ। धेरै मानिससँग सपना हुन्छ तर लक्ष्य स्पष्ट हुँदैन। लक्ष्य स्पष्ट नभएकै कारण मेहनत गर्दा पनि अपेक्षित सफलता प्राप्त गर्न सकिँदैन। स्मार्ट सिद्धान्तले तपाईँको लक्ष्यलाई स्पष्ट, मापनयोग्य र प्राप्त गर्न सकिने बनाउँछ। स्मार्ट पाँचवटा अङ्ग्रेजी शब्दको अक्षरबाट मिलेर बनेको छ। यस स्पेसिफिक, स्पष्ट। तपाईँको लक्ष्य के हो एकदम स्पष्ट हुनुपर्छ। म धनी बन्न चाहन्छु भन्नु भने यो गलत भयो। म आगामी 6 महिनामा मासिक 50,000 कमाउने छु भन्यो भने यो सही हुन्छ। एम मिजरेबल, मापनयोग्य। लक्ष्यको प्रगति नाप्न सकिने हुनुपर्छ। म तौल घटाउँछु होइन, म 3 महिनामा 5 किलो तौल घटाउँछु भन्नुपर्छ। ए एचिभेबल, प्राप्त गर्न सकिने। लक्ष्य यथार्थपरक हुनुपर्छ। पहुँचभन्दा बाहिरको असम्भव लक्ष्यले निराशा मात्र बदल्छ। यदि आज तपाईँले दौडन सुरु गर्नुभएको छ भने एक महिनामै ओलम्पिक जित्ने लक्ष्य यथार्थवादी हुँदैन, बरु 6 महिनामा 10 किलोमिटर दौड पुरा गर्ने लक्ष्य उपयुक्त हुन्छ। Are relevant, उपयुक्त वा सान्दर्भिक। यो लक्ष्य तपाईँको जीवनको मुख्य उद्देश्य र मूल्य मान्यतासँग मेल खाने हुनुपर्छ। टी टाइम बाउन्ड, समय सीमा भएको लक्ष्य पुरा गर्ने निश्चित डेडलाइन हुनुपर्छ। यसलाई स्मार्ट बनाउँदा स्मार्ट गोलको उदाहरण के हो भने, यदि तपाईँ आर्थिक रूपमा सफल हुन चाहनुहुन्छ भने SMART लक्ष्य यस्तो हुनसक्छ। म आगामी 12 महिनाभित्र प्रत्येक महिना रु 10,000 बचत गरेर 1,20,000 सञ्चित गर्नेछु। सफल व्यक्तिहरू केवल सपना देख्दैनन्, उनीहरू स्मार्ट लक्ष्य निर्धारण गर्छन्। यदि तपाईँ पनि जीवनमा सफलता, आर्थिक स्वतन्त्रता, राम्रो स्वास्थ्य, उत्कृष्ट करियर वा खुसी चाहनुहुन्छ भने आजै SMART सिद्धान्त अपनाउनुहोस्। स्पष्ट लक्ष्य प्लस निरन्तर प्रयास प्लस समय व्यवस्थापन इक्वल टु सफलता। यस्तै ज्ञानवर्धक भिडियोको लागि मेरो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।